चाहे तपाईँ माल्टा नै किन नहोस्, पोर्चुगल किन नहोस्, अरू देशमा अस्ट्रेलिया, जापान किन नहोस्, केयर गिभरको चाहिँ पालै छ है माग चाहिँ। Sorry, you have gents glass?
Gents?
Yes.
Yeah, this one.
This is ladies.
Yeah, this one ladies.
Yes.
Which one is gents?
Which one is gents?
I don't know.
I don't know.
I don't know. No, Mela, it's not men's. This one is women.
Not more, only two.
This one is women for sure.
Women. Oh, this one is for men.
I don't know. They told me for men because they're not mine.
No, no.
No?
This is ladies.
Okay, I don't know. Okay.
Okay, thank you, thank you.
You're welcome. Bye-bye.
Bye bye. आधा जिन्दगी त माल्टामा बस कुरेरै जान्छ क्या त, होइन? बस कम्ता कुरिन्छ बस।
जान्छ।
म चाहिँ कुनै रिग्रेट गर्दिनँ क्या, कुनै प्रतिक्रिया गर्दिनँ। त्यही तलै नभइदिएको भए त है, होइन? वास्तवमा हामी आउन सकिन्थेन क्या दाइ। पब्लिक बस भनेको यस्तो हुन्छ।
फेरि हो यो तालिन्जा बस हो, त्यसमा चढेपछि कुनै पैसा तिर्नु पर्दैन।
This is Maltese mini market, everyone. So you want to please come Bormla Cospicua. So this market is here. कोही कोही एजेन्टले, कोही कोही दलहरूले गर्दा चाहिँ सब एजेन्टको नाम बदनाम भएको हो क्या दाइ। तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ के हो, के बोल्छन् बोल्छन्, एउटा बोलेको बुझिनँ मरिजाम। माल्टा बसेर 5 लाख कमाउने मान्छे पनि यहीँ छन्, होइन?
यहीँ पनि छन्, अब आफ्नो लक हो लक।
महिनाको 50,000 कमाइ र कामै नपाइकन अरू देशमा जाने मान्छे पनि यहीँ नै हुनुहुन्छ। सो ल एभ्री वान, हामीहरूले सोचे जस्तो खोजे जस्तो सामान चाहिँ पाइएन। That's it, we have not found. So then we go to our room, and our planning is today we change my room. So आजकै दिन बोर्मोलामा बस्ने पनि, भोलिदेखि फेरि जब सुरु हुन्छ। अनि त्यही हो, ल बाई एभ्री वान। अहिले बनेर फेरि अर्को बेलामा कन्टेन्ट नआउनु सक्छ, पुरै पुरै बोल्नुपर्छ दाइ। हेलो नमस्ते सबैजना मेरो फ्यामिलीलाई। I hope सबैजना सन्चो राम्रै हुनुहुन्छ होला। यस, म पनि बबालै ठिक छु। सो आज चाहिँ सन्डे होइन, बाहिरको भ्यू देख्न सक्नुहुन्छ, दामी छ बाहिरको भ्यू चाहिँ। अनि आज हामीहरू चाहिँ यहाँको लोकल मार्केट जाँदैछौँ, दाइ र म गएर जाँदैछौँ होइन। सो अर्को कुरा, हाम्रो कम्पनीमा नेपालदेखि केही दाईहरू पनि आउँदै हुनुहुन्छ। आज हामीहरूले यसै सम्बन्धी कुरा गर्नेछौँ अनि यहाँको मार्केटमा के कस्तो अवस्था पाइन्छ, मैले के के सामान किन्ने छु। सो तपाईँहरू पनि यहाँ आइसकेको हुनुहुन्छ अनि मार्केटहरूमा गइसकेपछि के कस्तो हुन्छ, लोकल मार्केट हो यो चाहिँ, ठुलो मार्केट होइन। सो हामीहरू त्यहाँ जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। जाने दाइ जाउँ। सो दाइ र म जाँदैछौँ होइन। यो चाहिँ हामी बस्ने घर। आज सुतेको भनेको चाहिँ सरोज दाइ, आज सुतेको भनेको 2 घन्टा मात्रै हो कि म, किनकि भोलि छुट्टी छ भन्ने भइसकेपछि राति खाना खाँदाखेरि लगभग 12 बजेर कति 40 मिनट गएको थियो क्या दाइ खाना खाँदा मैले आज।
कहिले आज?
सो हामी चाहिँ जान लागेको अवस्था छ दाइ र म। कताबाट जाने? यताबाट जाने? यता जाँदा अलिक फेरो पर्छ होला होइन, यताबाट जाँदा अलिक फेरो पर्छ होला। बिहानको 7 बजेको छ। अनि हामीहरू चाहिँ दाइ र म गएर चाहिँ मार्केट जाँदैछौँ। यहाँको लोकल मार्केट हो होइन दाइको भनेको त।
लोकल मार्केट
सामान चाहिँ जे होस् सबै पाइन्छ, सस्तो पनि सस्तै पाइन्छ होइन दाइ?
सब पाइन्छ, सस्तो छ। सस्तो पनि सस्तै छ।
किनकि हामीहरूलाई चाहिँ जहाँ जहाँ सस्तो हुन्छ नि त त्यही।
नेपालमा 1-2 रुपियाँमा पाइँदैन, यहाँ 1-2 रुपियाँ 5 रुपियाँमा पाइन्छ कपडा। धेरै सस्तो छ नि,
अनि त्यहाँको तरकारीहरू पनि सस्तै पाइन्छ नि होइन?
तरकारी सस्तै छ।
यो चाहिँ बोर्मुलाको मार्केट त हो नि होइन दाइ?
बर्मुला मिनी मार्केट
बोर्मुलाको मार्केट हो, मिनी मार्केट हो। त तपाईँले अर्को कुरा थाहा पाउनु भएन, के अरे यो चेब्रोन कम्पनीमा फेरि मान्छे आउँदै रहेछ नि, भिसा लागेको छ नेपालदेखि।
के अरे खै त्यही त सुनेको छु, को आउँछ भन्ने थाहा छैन, भिजा लगाइसक्यो भन्ने त थाहा छैन
हिजो पर मान्छेको भिसा लाग्यो अरे, मान्छे अहिले थपिदियो अरे भनेर।
होला।
सो खुसी पनि लागेको छ, किनकि नेपालको दाईहरू आउँदाखेरि होइन, चिनेको नचिनेको जे होस् न, यहाँ आइसकेपछि चिनजान त हुन्छ नि त। आफ्नै कम्पनीमा आइसकेपछि आफ्नै होस्टेलमा बस्दा धेरै चिनजान हुन्छ, धेरै खालको आफूलाई पनि सजिलो हुन्छ। जस्तो कुनै दिन केही अप्ठ्यारो पर्दाखेरि होइन, आफ्नै आफ्नै दाईहरूबाट यताउति सहयोग पाउन सजिलो हुन्छ नि त होइन सर? दाइ
सजिलो हुन्छ।
सो दाईको पनि आज बिदा, मेरो पनि आज बिदा थियो हो। मेरो त अघिल्लो आइतबार पनि कहाँ थियो, ल यो 15 दिनमा एक दिन बिदा भयो मेरो अहिले। किनकि कहिले काहीँ कामै काम परिदिन्छ, कहिले भनेपछि चाहिँ काम हुन्न।
यहाँ चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको पब्लिक होलिडेमा काम भयो भने पर ठ्याक्कै डबलले पे गर्छ होइन दाइ। पब्लिक होलिडेको पनि डबलले चाहिँ हो नि। जस्तो सटरडे काम भयो भने पर चाहिँ सटरडेको काम चाहिँ पुरै ओभर टाइममा जान्छ है, त्यो चाहिँ 1.5को दरले जान्छ। जस्तो तपाईँको पर आवर जति युरो आउँछ नि त्यसलाई चाहिँ इन्टु 1.5 गर्दाखेरि जति आउँछ त्यतिको दरले पे गर्छ। अनि तपाईँको सन्डे काम पाइयो भने पर चाहिँ ठ्याक्कै डबलले पे गर्छ सन्डे पनि। हामी त तलै झरेको त दाइ। अनि अर्को कुरा चाहिँ माल्टामा चाहिँ दाइ तपाईँलाई थाहा माल्टामा चाहिँ धेरै धेरै पाइने काम भनेको कुन हो थाहा छ? धेरै धेरै क्या एकदम सबको सजिलो तरिकाले पाइने काम भनेको केयर गिभर हो नि दाइ। मैले बुझेको हुन त अब आफ्नो आफ्नो फिल्डबाट होला, म हस्पिटलमा काम गर्छु, मैले हस्पिटलको नजिकबाट निहाल्ने मौका पाएको नि त। यो केयर गिभरको यति माग रहेछ नि त है। तपाईँको फेरि केयर गिभर पनि एउटा नर्सिङको हुँदो रहेछ, अर्को चाहिँ 6 महिने कोर्स हुँदो रहेछ क्या दाइ।
त्यो त
त्यो मैले स्टडी गर्नु त्यो तपाईँहरू यदि सक्नुहुन्छ भने केयर गिभरको लाइसेन्स निकाल्नुहोस् होइन, नाम निकाल्नुहोस्।
त्यसको लागि स्टडी गर्नुपर्छ, फर्दर स्टडी।
विदेशमा आएर अनस्किल भएँ भन्न चाहिँ पर्दैन, काम सजिलै मिल्छ केयर गिभर। चाहे तपाईँ माल्टा नै किन नहोस्, पोर्चुगल किन नहोस्, अरू देशमा अस्ट्रेलिया जापान किन नहोस्, केयर गिभरको चाहिँ बालै छ है माग चाहिँ।
केटाहरूको लागि चाहिँ के भन्दाखेरि बाइकको लाइसेन्स लिएर आउनु, डेलिभरी बोयको काम गर्नुहोस्।
सही भन्नुभयो दाइले पनि। जे
लाइसेन्स, नेपालको लाइसेन्सले काम गर्छ बाइकको लागि, डेलिभरी बोयको लागि काम गर्छ।
लाइसेन्स चाहिँ हिँड्नुपर्छ। तर फेरि यस्तो छ नेपालको लाइसेन्सले
कार चाहिँ मिल्दैन, बाइक मात्रै हो।
त्यो वोल्ट र बोल्ट चलाउँदा पनि स्कुटी चलाउँदा पनि चेकिङ पर्ने त फाइनेन्सहरू त है, 30-35 रुपियाँ फाइनेन्स अरे।
होइन, हामी केही नि हुन्न, त्यो वापस भन्ने हुन्छ।
तर मैले गरिनँ क्या दाइ, वोल्ट चलाऊ भन्ने चाहिँ एकजना चिनेको साथी थियो, उसले भनेको थियो, तर मैले गरिनँ किनकि सुरु सुरुमा अर्डर नआउने भन्ने सुने, अनि त्यसपछि यो 1 वे र 2 वेमा धेरै फाइन पर्ने भन्ने सुने, त्यसपछि मैले गरिनँ किनकि
त्यो नि हो। अनि
यहाँदेखि हामी त्यता जान्छौँ। दाइले भनेको कुरा पनि सही हो, तपाईँहरूसँग स्मार्ट लाइसेन्स छ भने चाहिँ नेपाल नछोड्नुहोस्, बोकेर आउनुहोस्, किनकि यहाँ आइसकेपछि तपाईँले एउटा काम त
अरू काम नभए नि त्यही मोटरसाइकल चलाएको भरमै पैसा कमाउनुहुन्छ।
सही हो, दाइले भनेको कुरा पनि त्यो छ भनेपछि तपाईँहरूले लिएर आउनुहोस्, किनकि नछोड्नुहोस् नेपाल। जस्तो तपाईँ यहाँ आइसकेपछि फुल टाइम त गर्नुहुन्छ नि, कम्पनीबाट त एउटा थ्रोमा त काम गर्नुहुन्छ नै होइन, तर तपाईँ त्यसबाहेक पनि पार्ट टाइम पनि बोल्ट हान्न सक्नुहुन्छ, ओल्ट हान्न सक्नुहुन्छ होइन। त्यसबाट केही नभए पनि सुरु सुरुमा 300-400 युरो 500-600 युरो भयो भने इनफ हो कि, धेरै हो दाइ त्यो भनेको होइन।
युज गर्न पाइयो यहीँ।
जस्तो के हुन्छ भन्दाखेरि तपाईँको वोल्ट र बोल्टको फुल डेलिभरीको लागि चाहिँ स्कुटी कम्पनीले तपाईँलाई दिन्छ, तेल तपाईँले हाल्ने हो होइन, तपाईँले त्यसबाट आएको 60% कम्पनीलाई दिने हो, 40% आफू राख्ने कि 40% कम्पनीलाई राख्दै 40-60 हो ल,
बोल्टमा चाहिँ के छ, वोल्टमा चाहिँ के भन्दाखेरि 50-50
50-50 हो
आयो भने जस्तै अब 100 युरोको कमाइ भयो भने त्यसको 50 कम्पनीलाई दिने, 50 आफू राख्ने,
कम्पनीलाई दिने हो, आफूले राख्ने। फेरि त्यो 50मा पनि आफूले राख्नु चाहिँ तेल तपाईँले भर्नु हुने स्कुटीको होइन।
आफै गर्नुपर्छ।
अनि त्यो तपाईँको महिनाभर चलाएको स्कुटीको केही दिन पर्दैन होइन कम्पनीलाई, केही पनि दिन पर्दैन। त्यो तेल तपाईँले राख्ने हो, अनि तपाईँले घरमै लान पाउनु भयो, घरमै तपाईँको प्राइभेट भयो क्या, सबै प्राइभेट भयो क्या, केही भइहाल्यो भने तर कम्पनीलाई जानकारी दिनु चाहिँ अलग कुरा हो। अनि तपाईँको त्यो किनियो भनेपछि चाहिँ आफ्नो बिचमा यो जति हामीले यो आधा जिन्दगी त माल्टामा बस कुरेरै जान्छ क्या होइन, बस कम्ता कुरिन्छ बस, अनि तपाईँको बिचमा ट्राफिक हुन्छ, अनि त्यो कुरेर गर्दा लगभग 10 घन्टाको काम भन्ने लगभग दाइ 15 घन्टा स्पेन्ड गर्नुपर्छ होइन दाइ, 15 घन्टा स्पेन्ड गर्नुपर्छ क्या।
जान्छ जान्छ टाइम त।
सो
कसैले चान्स भयो भने नजिक पर्छ काम, कसैलाई 1 घन्टा 2 घन्टा टाढै जानै पर्छ।
टाढै पर्छ।
आउँदा जाँदा 3 घन्टा त सजिलैसँग काटिन्छ, वेस्ट हुन्छ।
यहाँको पब्लिक बस भनेको यस्तो हुन्छ,
फेरि हो यो तालिन्जा बस हो, त्यसमा चढेपछि कुनै पैसा तिर्नु पर्दैन नेपालको झैँ गरेर।
एउटा कार्ड बनाइदिएको हुन्छ।
कार्ड बनाइदिएपछि एक वर्षैभरि चाहिँ फ्री तरिकाले यो तालिन्जा बसको चाहिँ प्रयोग गर्न सकियो।
तर टिडीमा चढ्दाखेरि लाग्दो रहेछ होइन त।
सिँढीमा चाहिँ लाग्छ।
सो हामी मार्केट जाँदैछौँ अब भने आइसक्नु लागेको छ। हामीलाई चाहिएको आइटम चस्मा हो त एउटा,
यता उता छुट्टैन।
बजारमा आइसक्यो है।
Mini market.
माल्टाको mini market, this is Maltese mini market. फोटोहरूको item छ होइन, आइटम चाहिँ क्या बोल्छन् बोल्छन् यार माल्टिज ल्याङ्ग्वेज।
दुई तिनवटा ल्याङ्ग्वेज चाहिँ थाहा छ माल्टिज। एउटा बोन्जो, बोन्जो भनेको गुड मर्निङ माल्टिज भनेको, चाओ भनेको बाई बाई, बोन्जो गुड मर्निङ भनेको त। सो फोटोको यो आइटमहरू कहाँ त त्यो आइटम? मान्छेको चाहिँ चहल पहल लास्ट छ है, किनकि भर्खर 7 बजीदेखि त यो बजार भनेको कति बजीसम्म लाग्छ त? 12 बजीसम्म होइन?
11 बजी, 11-12।
11-12 बजीतिर सकिन्छ क्या यो बजार चाहिँ। This is Maltese mini market, everyone. So you want to please come Bormla Cospicua. So this market is here, you know. ए यहाँ ऊ पाइन्छ त है, कानमा लाउने टप पाइन्छ र?
पाइन्छ।
हेर्नु त दाइ, छैन यार। केटाहरूले लाउने छ। ए यहाँ रहेछ चस्माको आइटम त। छे हँ,
यो राम्रो छैन क्या, राम्रो छैन।
त्यो चाहिँ ठिक छैन। राम्रो हान्ने भनेको झन् के किन्न आइएको पाइने कि जस्तो लाग्यो। मान्छेको चाहिँ चल। हजुर, यो त प्लम्बिङको लागि होइन, पानीहरूको पाइपहरूको। खोजी खोजी भेटिएन एभ्री वान।
पाइन्छ, यही ल्यापटपहरू पाइन्छ सस्ती, तर अहिले लिएको भोलि बिहान दिन्छ।
भिड चाहिँ बहुत छ क्या। यो चप्पललाई 15 युरो गरे त यार, महँगै हो नि त होइन? अनि ख्यास छ यार, ख्यास खोज्ने कि भन्नुपर्ने अन्त
के र मोबाइल
बिहान त माया दियो न न न न न न। यहाँ चाहिँ यो चाहिँ यस्तो देख्न लायक छ क्या, तर उसको आइटम रहेछ यार।
छैन यार।
हजुर, यहाँ पनि छैन है।
That to buy it, it's 140. I'm selling it for 30.
ए यो त ऊ जे लेडिज होइन, यो त लेडिज ऊ ग्लास हो।
यहाँ सोध्ने भए सोध नि।
Sorry, you have gents glass?
Yeah.
Yes, this is ladies.
Gents, yeah, this one. Yeah, this one, ladies.
Yes, which one is
Which one is gents?
I don't know.
gents?
Don't know.
I don't know. No, Mela, that's not men's. This one is women.
Not more, only two.
This one is women for sure.
No men. Oh, this one is for men.
I don't know. They told me for men because they're not mine.
No, this is ladies.
No? Okay, I don't know. Okay.
Okay, thank you, thank you, bye bye.
You're welcome. Bye-bye.
के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज भन्ने गीत चाहिँ ठ्याक्कै अहिले मलाई मेल खायो। हजुर,
लाइन जाने।
मोबाइलहरू चाहिँ कति पुरानो पुरानो भन्यो क्या। के भन्नु त? के बोल्छन् बोल्छन्, एउटै बोलेको बुझिनँ यहाँ, मरिजाम। एउटा माछा खोला पाइन्छ, ओरियन पाइन्छ। यो चाहिँ नजिकै छ, कस्तो पाइन्छ भनेर पनि यसो हेर्न आएको होइन, ठिक पाइएन, के गर्नु सक्यो। मलाई हेर्नुहोस् एभ्री वान, म त्यहाँ हो। छैन है सर दाइ। ल एभ्री वान, हामीहरूले सोचेको जस्तो खोजेको जस्तो सामान चाहिँ पाइएन। That's it, we have not found. So then we go to our room, and our planning is today we change my room. So आजकै दिन बरु बस्ने पनि, भोलिदेखि फेरि जब सुरु हुन्छ। ल हामी निक्ल्यो, टाटा बाई बाई।
बोरोमल्ला मार्केट सोचे जस्तो सामान नपाइदिइसकेपछि मन साह्रै खल्लो हुँदो रहेछ। आज कोप्सीगुवाको मार्केटले त्यस्तै बनाइदियो। हामीले पनि कोप्सीगुवा मार्केट, कोप्सीगुवा मार्केट भन्ने हाम फालियो त होइन, कोप्सीगुवा मार्केटले पनि इखा देखाइदियो।
सामान पाइँदैन।
सामान सोचे जस्तो पाइदियो, पाइएन, केही भएन। एउटा कन्टेन्ट बन्यो नि त होइन, फ्रेस भइयो। सुतेको भए पनि के हुन्थ्यो र। सुत्न त आज 2 घन्टा हो कि सुतेको, 12 बजेर राति दाइहरूले खाएन, अनि म उठेँ खान्न भने सोधेको थिएँ, भोक लागेको थियो।
तिमीहरूको खाना ढिलो बनाइदिइहाल्यो।
अँ, हिजो मङ्गलदाले बनाउनु भएको।
12 बजीतिर डङडङ डङडङ गरेको।
भात डढाले त बुढाले यार, कुकरमा त पुरै तलपट्टि त पुरै कालो क्या। तपाईँको खान्न भनेको थिएँ, अनि भोक लागेको थिएन, किनकि पास्ता र त्यो नुडल खाएको थियो नि त। अनि फेरि नै हिजो मैले आफै बनाएको थिएँ।
मैले पास्ता खाएको भनेको खायो त फ्रिजमा राखेको।
अनि त्यसपछि तपाईँले अन्डा राखेर बनाउनु रहेछ होइन। अनि त्यसपछि भोक लाग्यो गएर खाएको, फेरि एउटा मोनस्टर झिक्दै फेरि मोनस्टर खाएँ, अनि आज त्यो फ्रिजमा राखेँ। पास्ता
सबैजना निक्लिनु पास्ता चाउमिन।
उतापट्टि त यहाँ लास्टै सानो छ कि ग्यास या जब्बर गयो। यहाँ तपाईँको इन्डक्सनमा चुलाइरहेको पकाइरहेको भए नि उतापट्टि साह्रै पट्याएर आए जस्तो हुन्छ अब यार। बस्नलाई ठिक हो होइन, दामी छ घर चाहिँ, त्यति भएर त ठिकै हो क्या त। यताको लेखी त भित्रै छ क्या तपाईँको दुईवटा आइसल्यान्ड छ, एउटा गोजो हो, एउटा माल्टा हो।
खान त भयो। एउटा के भन्दाखेरि बाटोमा मान्छेले बाटो काट्न लागेको छ भने गाडी रोकिन्छ, नेपालमा भए मान्छेमाथि गाडी चढ्छ।
त्यो त हो। यहाँ चाहिँ
एकदमै चाहिँ के भन्दाखेरि ह्युमन राइट्सको चाहिँ एकदमै फलो छ, राम्रो छ।
हो दलाललाई पनि के नराम्रो भन्नु, म त के राम्रो भन्नु, त्यही दलाल नभएको भए माल्टामा आउन सकिन्थेन होइन त।
जे भए पनि अब
खाए त आफ्नो ठाउँमा छ। म त त्यही भएर यो टिकटकमा कति खुल्यो नेप्लिजिन माल्टा खा, यो नेप्लिजिन माल्टाले कति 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 दले त दिनुपर्छ भन्नु, दले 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 भन्दा म त कुनै रिग्रेट गर्दिनँ कि कुनै प्रतिक्रिया जनाउनु। त्यही दले नभइदिएको भए त है होइन, वास्तवमा हामी आउन सकिन्थेन क्या दाइ। खाए ल आफ्नो ठाउँमा छ,
डाइरेक्ट पनि सकिन्छ।
तर हामीमा त्यो नलेज थिएन नि त दाइ।
त्यो त कतिपय सकिन्छ अब।
सबैमा एउटै हुन्छ भने छैन नि त, हो कि होइन भन्नुहोस् न। सबै नेपालीहरूमा एउटै सर्च गरेर गएर तपाईँको सब्मिट गरेर डकुमेन्ट सब्मिट गरेर भिएफएस कसरी जाने, यहाँबाट नोटरी गर्दा के गर्ने के सम्भव अलि हुन्थेन क्या जति चाहिँ। सो एजेन्टहरूलाई पनि खासै नराम्रो भन्न चाहिँ चाहन्न मैले, किनकि उनीहरू नभएको हामी चाहिँ आउन सकिन्थेन।
डकुमेन्ट गर्नु पऱ्यो।
सो कोही कोही एजेन्टले कोही कोही दलहरूले गर्दा चाहिँ सब एजेन्टको नाम बदनाम भएको हो क्या दाइ। तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ के हो, कोही कोहीले गर्दाखेरि मान्छे ल्याएर हलपत्र पारिदिने, एयरपोर्टमा लिन नगइदिने, यहाँ आइसकेपछि टिआरसी बनाउन, मेडिकल गर्न, पुलिस रिपोर्ट गराउन, तपाईँको आइडेन्टिटीको तपाईँको बायोमेट्रिकको लागि डेट लिने, केही पनि हेल्प नगरिदिने।
त्यो हो। त्यो
त्यही भएर अब यस्तो हो, हामीले त भन्ने हो, जानकारी दिने, अलिकति बुझेर आउनुहोस्।
राम्रोसँग बुझेर आउनुहोस्।
सो राम्रो गरेको
सर्भर सप्लाई कम्पनी होइन, डाइरेक्ट कम्पनीमा आउनुहोस्।
डाइरेक्ट कम्पनीमा आउनुहोस् होइन, सप्लास कम्पनीमा आउँदा अलिक गाह्रो हुनसक्छ।
डाइरेक्ट कम्पनीमा आयो भने तपाईँको पैसा राम्रो हुन्छ।
अनि त्यही हो, ल बाई एभ्री वान। अहिले बनेर फेरि अर्को बेलामा कन्टेन्ट नआउनु सक्छ, पुरै पुरै बोल्नुपर्छ दाइ होइन। सो मलाई 50 चोटि सो भन्दा मलाई आफूलाई वाक्क लाग्यो, मुखमा खालि त्यहीँ झुन्ने हो खालि सो सो। ल हामी अर्को भिडियोमा भेट्नेछौँ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै गर्नु होला, नयाँ नयाँ कन्टेन्ट नयाँ नयाँ भिडियोहरू म ल्याइरहनेछु। अब हामी कोठामा पुग्न लागिसक्यो।
अब आजको लागि यति नै। सबैजनालाई bye bye, see you, bye, see you, ciao ciao, grazie everybody.
ल bye, ciao, see you soon.